कति शान्त भयो ल, कोही नगरौँ।
म छु नि त।
भाइ त्यहाँ गएर एकछिन सेट हालेको यार।
पात मात्रै देखेको मलाई।
एकछिन ल।
आज हामी लगातार 126 घण्टा नृत्य प्रस्तुत गर्दै विश्व कीर्तिमान कायम गर्न सफल नेपाली चेली बन्दना नेपाललाई गिनिज वर्ल्ड रेकर्ड्सले उपलब्ध गराएको प्रमाणपत्र हस्तान्तरण समारोह 2076मा उपस्थित भएका छौँ। र आज हामीले समग्रमा हामी सबै एकदमै मिडियाकर्मी पनि खुसी भएका छौँ। यो खुसी यहाँले व्यक्त पनि गर्न चाहन्छौँ र सर्वप्रथम बन्दना नेपालले जुन प्रमाणपत्र हासिल गर्नुभएको छ, बन्दना नेपाललाई हामी सबै मिडियाकर्मीको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। बन्दनाजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you सबैजनालाई।
हजुर, सर्वप्रथम हामी सबैको तर्फबाट तपाईँलाई शुभकामना पनि छ, बधाई पनि छ होइन। धेरै मेहनत गरेर जुन किसिमको विश्वमा नाम लेखाउन सफल हुनुभएको छ र कस्तो अनुभव गरिरहनु भएको छ, कस्तो महसुस भइरहेको छ तपाईँलाई यति बेला?
यति बेला त त्यही हो, अब 126 घन्टा नाचिसक्दा सर्टिफिकेट आउनुभन्दा अगाडि पनि मलाई एकदम गौरव नै लागिरहेको थियो, किनभने मैले नेपालको नाम त राखिसकेकै थिएँ। अहिले सर्टिफिकेट आएर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र अध्यक्षज्यूबाट हातमा आफ्नो सर्टिफिकेट आफ्नो हातमा लिन पाउँदा त झनै धेरै प्राउड फिल गरेको छु।
हजुर, निकै खुसी हुनुहुन्छ होइन। पक्कै पनि हामी सबै नेपालीहरू, सबै मिडियाकर्मीहरू पनि त्यत्तिकै खुसी छौँ हामी। र अब यो प्रमाणपत्र लिइसकेपछि तपाईँको पहिलो लक्ष्य के हुनेछ त?
मेरो त प्रमाणपत्र यो 126 घन्टा नाचिसक्ने बित्तिकै नै मेरो पहिलो लक्ष्य भनेकै मेरो बन्दना नेपाल फाउन्डेसनलाई अगाडि बढाउने थियो। बन्दना नेपाल फाउन्डेसनको प्रोसेसलाई मैले अगाडि बढाइसकेको छु र अब बन्दना नेपाल फाउन्डेसनले छिटै सबै अब पीडित महिलाहरू, टुरा बालबालिकाहरू जो जो पनि पीडित हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नेछ।
हजुर, विभिन्न सङ्घ संस्थामा पनि तपाईँ आबद्ध भइसक्नु भएको छ, यसको बारेमा बताइदिनुहोस् न।
म विभिन्न सङ्घ संस्थामा आबद्ध भइसकेको छु। भूमि सुन्तली फाउन्डेसनहरूदेखि लिएर सम्पूर्ण जो जसले नेपालको हितको लागि सङ्घ संस्थाहरू बनाउनु भएको छ, नेपालको हितको लागि एकदम धेरै मेहनत गरिरहनु भएको छ, उहाँहरूको सबै सङ्घ संस्थामा म आबद्ध भइरहेको छु र अझै अरू पनि कतिपय ठाउँहरूमा सङ्घ संस्थाहरूमा गएर आबद्ध हुने कोसिस गरिरहेको छु।
र तपाईँले जुन सफलता हासिल गर्नुभएको छ होइन, जुन किसिमले सङ्घर्ष गरेर धेरै मेहनत गरेर यो अवस्थामा आइपुग्नु भएको छ, अलिकति सङ्घर्षको बारेमा पनि बताइदिनुहोस् न, कस्तो किसिमको सङ्घर्ष रह्यो, अहिले एकदमै खुसी अनि अहिले जुन किसिमले तपाईँले सङ्घर्ष पश्चात यो फल प्राप्त गर्नुभएको छ।
सङ्घर्ष भनेको चाहिँ मैले जिन्दगीमा सायद 6 दिन त्यो 6 दिनमा मात्रै बुझेँ मैले, किनभने त्योभन्दा अगाडि मलाई थाहा पनि थिएन र अरू केही काम गरेको भए पनि बुझ्ने थिइनँ होला, किनभने 6 दिन ननिदाई नाचिरहनु अनि आफ्नो जिउ हात खुट्टा हल्लाइरहनु, 6 दिनसम्ममा आफ्नो फेसमा कुनै चेन्ज नल्याई नाचिरहनु, त्यो जति ठुलो सङ्घर्ष सायद मैले जीवनमा अझै आउँदा जीवनमा कहिले पनि भोग्न पनि पर्दैन होला। धेरै ठुलो सङ्घर्ष गरेर आज सफल भएको छु। आफूले मेहनत गरिसकेपछि आफ्नो फल पाउँछ, प्राप्त हुन्छ भन्ने कुरामा चाहिँ आज आएर मलाई एकदम विश्वास लाग्यो।
हजुर, पक्कै पनि तपाईँले जुन गिनिज बुकमा नाम लेखाउनको लागि जुन 126 घन्टा लगातार नृत्य गरिरहनु भएको अवस्था थियो, त्यो बेला तपाईँलाई मानसिक रूपमा सँगसँगै शारीरिक रूपमा होइन अलिकति त्यो किसिमको केही टिका टिप्पणीहरू पनि आएका थिए, तपाईँलाई धेरै बाधा परेको छ भन्ने, त्यसको बारेमा पनि बताइदिनुहोस् न।
यस्तो हुन्छ, मैले चाहिँ आफैले म गर्छु भनेर गरेको हो मैले। अनि त्यहाँ अब नाच्दै गर्दाखेरि अब कतिपयले प्यारेन्ट्सहरूले जबरजस्ती नचाहिरहनु भएको छ, किनभने म स्टेजबाट भाग्न खोजिरहेको थिएँ, तर त्यो स्टेजबाट भाग्न खोजेको चाहिँ मलाई आफ्नो मेन्टलमा प्रेसर परेर धेरै मान्छेहरू देखेर त्यो 48 घन्टाभन्दा बढी नसुतिसकेपछि त जसलाई पनि गाह्रो हुन्छ, डक्टर साहब हामी डक्टरले पनि भन्नुभएको थियो। अनि त्यसपछि त्यो मान्छेहरू धेरै देखेर चाहिँ भाग्न खोजेको थिएँ। अनि सबैजनाले चाहिँ प्यारेन्ट्सहरूले जबरजस्ती नचाहिरहनु भएको त्यो भन्ने कुरा आएको थियो, तर त्यो होइन। आफूले मेहनत गरेँ अनि आफूले धेरै गाह्रो हुँदा पनि झन्डा छोड्न चाहिनँ। अनि त्यसपछि गर्दै जाँदाखेरि 123 घन्टा क्रस भइसकेपछि त छुट्टै खालको एनर्जी आइ नै हाल्यो। त्यहाँ उपस्थित मलाई हौसला दिन आउनुभएको सम्पूर्णलाई देखेर यसै पनि हौसला आएको थियो। आफ्नो जिउ त गलि नै रहेको थियो, तर छुट्टै हौसला प्रदान भइरहेकै थियो। त्यसपछि 123 पछि त छुट्टै एनर्जी आइहाल्यो। 126सम्म गरेँ मजाले। त्यसपछि सुतेँ। त्यसपछि सुतेर उठेपछि 2 दिन जति पछि थाहा भयो आफूले रेकर्ड तोडिसकेको रहेछु भन्ने।
हजुर, भनेपछि त्यति बेला के तपाईँलाई त्यति राम्रो तरिकाले होस पाउनु भएको थिएन?
राम्रो तरिकाले भन्दा पनि मैले रेकर्ड ब्रेक गर्दा चाहिँ मलाई थाहा नै भएको थिएन। सबैले स्टेजभन्दा तल बोलाउनु भयो अनि मालासाला लगाइदिनु भयो, त्यो केही थाहा भएन। फेरि नाचेँ स्टेजमा गएर, मलाई चाहिँ नाच्नुपर्छ भन्ने मात्रै दिमागमा भइथ्यो, अरू सबै कुरा बिर्सिसकेको थिएँ। अनि घरमा जाँदा पनि म निदाइसकेको छु घरमा गएर। अनि 2 दिनपछि यसो आँखा खोल्दा त घरमा थिएँ। अनि त्यसपछि मैले रेकर्ड तोडेँ हो भनेर मैले पेरेन्ट्सहरूलाई सोधेँ, अनि तोडेँ भनेर भन्दाखेरि त्यो बेलाको खुसी एकदम छुट्टै थियो।
हजुर, अहिले त एकदमै ठिक हुनुहुन्छ नि तपाईँ?
हजुर एकदम।
हजुर, पक्कै पनि तपाईँको मुहारले पनि बताइरहेको छ। र विशेष गरेर तपाईँले 126 घन्टा नृत्य प्रस्तुत गरेर वर्ल्ड रेकर्ड राख्नुपर्छ भनेर कसरी अगाडि बढ्नु भएको र प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ त?
म चाहिँ मेरो प्रेरणाको स्रोतको रूपमा म आफ्नो पेरेन्ट्सलाई नै लिन्छु, किनभने सानैदेखि छोरी मान्छे नाच्ने भनेपछि रोकटोक गर्ने धेरै हुन्छ होइन। अझै पनि कतिपय ठाउँमा छोरी मान्छे नाच्नु हुँदैन भन्ने छ, तर मेरो पेरेन्ट्सले चाहिँ सानैदेखि नाच्नुपर्छ, अब जेमा इन्ट्रेस्ट छ त्यसमा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हौसला दिइरहनु भयो। त्यसपछि म एकचोटि इन्डियामा स्पेसल कोर्सको लागि गएको थिएँ। त्यहाँ चाहिँ त्यहाँको इन्डियन्सहरूले के भन्नुभयो मलाई भने नेपालको लोकदोहोरीहरू कस्तो राम्रो छ, टाइम टु एकैछिनमा आफ्नो शब्दलाई चाहिँ दोहोरीमा गाएर निकाल्नुहुन्छ भनेर भन्ने जस्तो कुरा आयो। अनि मैले रेकर्ड राख्छु भनेर पहिल्यै सोचिरहेको थिएँ, तर लोकगीतमै राख्छु भन्ने चाहिँ उहाँहरूको कुरा सुनेर हाम्रो देशमा पनि लोकगीतहरूमा यति धेरै ट्यालेन्ट छ नि त नेपालमा, तर लोकगीतहरू सुन्ने बित्तिकै नाक खुम्चाउने चलन जुन अहिले आइरहेको छ, लोकगीतमा नाच्छु भन्ने बित्तिकै सबैजनाले अर्कै हिसाबले लिनुहुन्छ। अनि मैले सोचेँ अब लोकगीतमा नाच्नुपर्छ, यो गीतलाई प्रमोट गर्नुपर्छ, किनभने हाम्रो नेपाललाई चिनाउने, हाम्रो संस्कृतिलाई चिनाउने त लोकगीत हो, लोकनृत्य हो। यसलाई चाहिँ प्रमोट गर्नको लागि म गिनिज वर्ल्ड रेकर्डबाट 126 घन्टा नाच्छु भन्ने सोचेँ।
हजुर, जसले गर्दाखेरि आज सफल हुनुभएको छ होइन। र तपाईँले यति बेला परिवारको जुन योगदान तपाईँले पाउनुभयो, साथ सपोर्ट पाउनुभयो, परिवारको बारेमा बताइदिनुहोस्, को को हुनुहुन्छ, कतिजनाको परिवार हुनुहुन्छ?
मेरो बाबा होइसिन्छ, मामु होइसिन्छ, अनि भाइ छ एउटा, अनि त्यसपछि हामी चारजनाको परिवार छौँ। म जोइन्ट फ्यामिली पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। सबैको साथ सहयोग नभए, मेरो परिवारको मात्रै साथ सहयोग नभएर हजुरहरू पत्रकारहरू उहाँ हजुरहरूले सपोर्ट नगर्नु भएको भए पनि म आज यो ठाउँमा आउँदैन थिएँ। र सम्पूर्ण नेपालीहरूले जसले पनि मलाई हौसला प्रदान गर्न आउनुभयो, त्यहाँ एकछिन आएर उभि नाचेर जाँदा पनि मलाई ठुलो हौसला मिलेको थियो। सबै नेपालीहरूलाई नै एकदम धेरै अहिले thank you यहीँबाट भन्न चाहन्छु।
हजुर, अवश्य पनि तपाईँले जुन किसिमले नाम लेखाउनु भएको छ हाम्रो देश नेपालको सँगसँगै नेपाली लोकगीत सङ्गीतको मा पनि त्यो तपाईँले जुन लोक संस्कृतिलाई समेटेर, लोकगीत सङ्गीतलाई समेटेर जुन आफूले पनि नृत्य प्रस्तुत गर्नुभयो होइन, त्यसको लागि पनि हामी एकदमै बधाई दिन चाहन्छौँ। देशको प्रतिनिधित्व पनि गर्नुभएको छ। र अब बन्दना नेपालले यो गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाइसकेपछि अब पहिलो काम कहाँबाट सुरु हुन्छ अनि बन्दना नेपाल फाउन्डेसन पनि सञ्चालन गरिसक्नु भएको छ, छोटकरीमा बताइदिनुहोस् अबका गतिविधिहरू कस्ता रहनेछन्?
अबको चाहिँ बन्दना नेपाल, मैले अहिले अरू मिडियाहरू पनि भनिराखेको छु, म बन्दना नेपाल फाउन्डेसनलाई अगाडि बढाउँछु भनेर मैले रेकर्ड राखेपछि, रेकर्ड राख्नुभन्दा अगाडिदेखि नै भनेको कुरा हो। मैले यो रेकर्ड राखे पनि नराखे पनि बन्दना नेपाल फाउन्डेसन खोल्छु भनेको थिएँ। अब आज रेकर्ड राखिसकेपछि, आज सर्टिफिकेट नै आफ्नो हातमा आइसकेपछि अब बन्दना नेपाल फाउन्डेसनलाई म अगाडि बढाउनेछु, सबैलाई सहयोग गर्नेछु, महिला दिदीबहिनीहरू, महिला बालबालिकाहरू जो जो पनि पीडित हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नेछु, बन्दना नेपाल फाउन्डेसनलाई अगाडि बढाउँछु र आशा गर्छु सबैले यो फाउन्डेसनलाई अगाडि बढाउन मलाई सहयोग गर्नुहुन्छ।
हजुर, पक्कै पनि जुन तपाईँले लक्ष्य उद्देश्यहरू लिएर अगाडि बढाउनु भएको छ एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ। र अन्तमा अब यति बेला जुन प्रमाणपत्र पनि प्रधानमन्त्री निवास बालुवाटारमा जुन प्राप्त गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेकपा एमालेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूको साथमा र धेरै सभ्य अनि भव्य तरिकाले जुन किसिमले तपाईँले सम्मानपत्र प्रमाणपत्र प्राप्त गरिसक्नु भएको छ, हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र यति बेला सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आज एउटा विजयको दिन मनायौँ हामीले सर्टिफिकेट लिएर। यो मेरो मात्रै विजय नभएर, मेरो परिवारको मात्रै विजय नभएर सम्पूर्ण देशकै विजय, हाम्रो संस्कृतिकै विजय, नेपालकै विजय भएकोले सबैलाई मलाई त्यहाँ हौसला प्रदान गरिदिन आउनुभएको सम्पूर्णलाई यहीँबाट धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि मलाई त्यसै यहाँ अहिलेसम्म पनि सपोर्ट गरिरहनु भएको छ, मैले रेकर्ड राख्छु भनेदेखि नै सपोर्ट गर्दै आइरहनु भएको छ, सबैलाई यहीँबाट thank you भन्न चाहन्छु।
हजुर, अब हामी धेरै समय त छैन होइन, तर पनि जुन तपाईँले प्रमाणपत्र प्राप्त गर्नुभएको छ यसमा बेहोरा अलिकति प्रष्ट पारिदिनुहुन्छ, एकचोटि सबै देखाइदिनु होला मिडियामा पनि होइन। र सँगसँगै यो प्रमाणपत्रमा लेखिएको बेहोरा कस्तो किसिमको बेहोरा छ यो स्पष्ट तरिकाले बताइदिनुहोस् न।
यहाँ चाहिँ the longest dance marathon by an individual is 126 hours and was achieved by Bandana Nepal in Kathmandu, Nepal from 23 to 28 November 2018 भनेर भएको छ।
हजुर, यसको बारेमा नेपालीमा पनि उल्था गरिदिनुहोस्, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्न सक्नुहुनेछ नेपालीमा।
सबैभन्दा लामो नृत्य गरेकी बन्दना नेपाल, नेपालकी चेली,